हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, आज चाहिँ धेरै दिनपछि चिकनको भ्लग बनाउन गइरहेको छु। सबैले साथ सपोर्ट गर्नु होला, सबैले माया देखाइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। ल आज के कस्तो हुन्छ म खाना किचनमा खाना बनाएको भिडियो चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु साथीहरू। ल साथीहरू, चाहिँ अब खाना बनाउनु गइरहेको छु। तेल लगाइसक्यो, यत्रो ठुलो डिम्पा छ क्या, अप्ठ्यारो उठाएर हाल्नु गाह्रो। यत्रो कराईमा बस्नुपर्छ। रेडी छ टमाटर, कुटेको मसला, टमाटर, खोर्सानी, प्याज, चिकन रेडी छ फ्राईको लागि। अब खाना पकाउन तयारी गर्दैछु साथीहरू। आइटमहरू यो छ सामान। मैले बनाइसकेपछि देखाउनेछु। साथीहरू, चिकन हालिदिनु पर्ने छ, पड्केर पनि नतल। खाना बनाउँदैछु साथीहरू। खाना बनाइसकेर देखाउँदैछु, एकदम राम्रो बनिसकेपछि कस्तो बन्छ आज। ल मासुको यस्तो छ ढ्याडी, ल हेर्नुहोस् त। तल साग सागहरू छ, के के छ के के छ फ्रिजमा। साथीहरू, खाना बनाउँदैछु। अब तपाईँलाई एकछिनपछि बनिसकेपछि देखाउनेछु।
साथीहरू, चिकन पाकिसक्यो, अब दाल बनाउनु गइरहेको छु। दालको लागि दाल झार्नको लागि तयारी गर्दैछु। दाल पाक्दैछ। खोर्सानी दालको लागि दाल जान्छ। लसुन खोर्सानी र यो मेथी मात्रै हाल्ने दालमा चाहिँ। दाल झार्नको लागि तयारी साथीहरू। र सबै बनिसकेपछि तपाईँहरूलाई म खाने बेला चट्ट देखाउँछु। दाल पाक्दैछ राइस प्रेसर कुकरमा झार्नको लागि। तरकारी पाकिसक्यो, चिकन दाल झार्न लाउने साथीहरू। है साथीहरू, ल खाना चाहिँ सबै बनिसकेर म पनि खान लागिसकेँ। चाहिँ हालेर बटुकोमा हालिसकेँ। म चाहिँ चट्ट खाइदिने। हस् त, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। ल साथीहरू, म तयार भइसकेँ खाना। ल हस् त, ल बाई बाई।